स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
बैठक, छलफल र प्रशासनिक अल्झनमा मात्रै नलागेर जनताले महसुस हुने गरी काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको कडा निर्देशन। देश विकास गर्ने प्रतिबद्धताका साथ लागेर स्वच्छ र पारदर्शी रूपमा काम गर्न आग्रह। सुशासन कायम, राजस्व चुहावट नियन्त्रण, गरिबी निवारण, मुलुकको छवि अन्तर्राष्ट्रिय स्तरमा अभिवृद्धि र साधन स्रोतको उपयोग बढाउने गरी काम गर्न स्पष्ट निर्देशन। लोकतान्त्रिक अभ्यास विपरीत सत्तारुढ दल नै सडक सङ्घर्षमा। शुक्रवार शक्ति प्रदर्शन गर्दै एमाले माओवादीको खबरदारी सभालाई जवाफ दिने रणनीति। काठमाडौँ उपत्यकाको खोला किनारको थप 20 मिटरको मापदण्ड विवाद सम्बन्धी फैसला विरुद्ध सरकारले दर्ता गराएको पुनरावलोकन निवेदनमा निस्सा दिने सर्वोच्च अदालतको निर्णय। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू कुमार जुडाल र नित्यानन्द पाण्डेको पूर्ण इजलासले सरकारको पक्षमा आदेश। सर्वोच्चको पूर्ण इजलासले पुनरावलोकनको अनुमति हुने निर्णय सुनाएपछि अब यो विवादमा पुनः बहस हुने। धरहरा लगायत 6वटा भौतिक संरचनालाई संघ सरकारले सञ्चालन गर्ने। सरकारले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति जारी गर्दै संघीय संसद भवन रहेको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, ललितपुरको गोदावरी स्थित सनराइज सभा हल, रूपन्देहीको बुटवल स्थित बुटवल अन्तर्राष्ट्रिय सभा हल र बुटवल अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र, काठमाडौँको सुन्धारा स्थित धरहरा र झापाको दमक स्थित दमक भ्यू टावरलाई विकास समिति मार्फत सञ्चालन गर्ने गरी विशिष्ट संरचनामा सूचीकृत। संघीय लोकतान्त्रिक गणतन्त्र सहितका उपलब्धिको रक्षाका लागि गणतन्त्र पक्षधर सबै एक ठाउँमा उभिनुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। जनताको बलिदानीबाट प्राप्त गणतन्त्रको संरक्षण र सम्वर्धनमा जुट्न सबैसँग अनुरोध। पछिल्लो समय गणतन्त्रलाई कमजोर पार्ने षड्यन्त्र भइरहेकाले त्यसतर्फ सचेत रहन समग्र पार्टी पंक्तिको ध्यानाकर्षण। काठमाडौँ उपत्यकामा आज 3 जना मृत भेटिए। काठमाडौँमा 2 र ललितपुरमा 1 जना मृत भेटिएको प्रहरीको भनाई। नुवाकोटको कनी गाउँपालिका 6 घर भएका 28 वर्षीय भोला पाठक काठमाडौँ महानगरपालिका 16 माछापोखरी बसन्तनगर स्थित क्यासिकल होटलमा आज मृत अवस्थामा फेला। यस्तै आजै काठमाडौँ 16 माछापोखरी मितेरी पुल नजिकै खाली जग्गा रहेको पुरानो ठेलामाथि नाम थर वतन नखुलेका अन्दाजी 55 वर्षीय पुरुष मृत भेटिए। उपचार शुल्क सार्वजनिक नगर्ने निजी मेडिकल कलेज तथा सरकारी अस्पताललाई कारवाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चेतावनी। तोकिएको भन्दा बढी शुल्क लिएको गुनासो सुनेपछि सबैले थाहा पाउने गरी शुल्क विवरण राख्ने व्यवस्था मिलाउन परिपत्र। नेपाल एयरलाइन्सद्वारा अन्तर्राष्ट्रिय उडानमा भाडामा छुट घोषणा। न्यूनतम 2500 देखि अधिकतम 5000 रुपैयाँसम्म छुटको घोषणा। क्यान्सर रोगीलाई विशेष राहत। कंग्रेस एमाले सहकार्यमा संविधान संशोधनले पाएन प्राथमिकता। सत्ता हात परेपछि सहमति बिर्सदै उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने देउवा प्रस्तावले बहस सुरु। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीलाई मानार्थ महारथीको दर्जानी चिन्ह तथा खड्ग प्रदान। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950 देखि दुवै देशले एकअर्कालाई प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा। आन्दोलनको रणनीति परिवर्तन गर्दै रासोपा सडक सङ्घर्षमा नगई विद्यमान अराजकता विरुद्ध दबाब दिने राजनीतिक परिपक्वता देखाएको विश्लेषण। नेपाल कम्युनिस्ट पार्टी एमाले र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूबीच चीनको राजधानी बेजिङमा द्विपक्षीय भेटघाट। भेटका क्रममा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबारे छिमेकी दुई देशबीच रहिआएको आपसी सम्बन्ध र सहकार्यलाई थप उचाइमा पुर्याउने विश्वास व्यक्त। आज विश्व टेलिभिजन दिवस। 1930 को दशकमा प्रसारण सुरु भएको प्रविधि सशक्त माध्यमका रूपमा स्थापित। नेपालमा दर्शक वृद्धि नै हालको चुनौती। कोशी प्रदेश सरकारद्वारा मन्त्री परिषदका सदस्यहरूले पालना गर्नुपर्ने आचार संहिता सार्वजनिक। मन्त्री परिषद सदस्यको आचरण र व्यवहारका विषयमा आधारभूत मानकहरू निर्धारण गरी नियमन गर्न आचार संहिता जारी। मन्त्रीहरूले मुख्यमन्त्रीलाई सोधेर मात्रै प्रदेश राजधानी विराटनगर बाहिर जानुपर्ने उल्लेख। आचार संहिताको पालना भए नभएको मुख्यमन्त्रीले अनुगमन गर्ने र पालना नभएको पाइए सचेत गराउनुपर्ने उल्लेख। न्याय परिषद बैठकद्वारा उच्च अदालतका 2 र जिल्ला अदालतका 11 न्यायाधीशको सरुवा। बैठकले उच्च अदालत जनकपुरका न्यायाधीश किरण कुमार पोखरेललाई उच्च अदालत विराटनगर र उच्च अदालत तुलसीपुरका न्यायाधीश रेखा थापा पाण्डेलाई विराटनगर सरुवा गर्ने निर्णय।
सडक तथा खोलाको मापदण्ड खारेज गर्न माग गर्दै काठमाडौँ उपत्यकाका सडक र खोला किनारका बासिन्दाले गरे काठमाडौँमा विरोध प्रदर्शन। भूमि अधिकार संरक्षण संघर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड विपरीत संघर्ष समितिको आयोजनामा विरोध। मापदण्डका नाममा उठीबास गर्न पाइँदैन, खोला मिच्न पाइँदैन भन्ने लगायतका प्लेकार्ड र ब्यानर बोकेर प्रदर्शन। नेपाली कंग्रेसले उपलब्ध गराएको 50 लाख रुपैयाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा। गत असोजको अविरल वर्षासँगै आएको बाढी पहिरोपछि राहत स्वरूप दिएको उक्त चेकको रकम करिब 40 दिनपछि कोषमा जम्मा। वातावरण मैत्री र प्रकृति मैत्री प्रविधिको प्रयोग गरी विकास निर्माणका काम गर्नुपर्नेमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको जोड। जथाभावी सडक तथा बाटो निर्माण गर्दा बाढी पहिरो जस्ता प्राकृतिक विपदको सामना गर्नु परेको दावी। गत असोजमा आएको बाढी पहिरो स्मरण गर्दै सडक निर्माण गर्नु मात्र विकास र समस्याको समाधान नभएको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा नेपाली कंग्रेस र नेकपा एमालेको साझा एजेन्डा प्रस्तुत हुने गृहमन्त्री रमेश लेखकको भनाई। मुलुकमा राजनैतिक स्थिरता, सुशासन र समृद्धिका पक्षमा यो सरकार गठन भएको उल्लेख गर्दै सत्ता साझेता प्रमुख दुई दलबीच अहिले कुनै पनि विषयमा असमझदारी नभएको पनि तर्क। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा रसुवामा निर्माण भएको 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडियो। परीक्षण सफल भएपछि अब क्रमशः बिजुली उत्पादन बढाउँदै लगिने। ग्रेटर नेपाल अभियान चलाइरहेका फणिन्द्र नेपाल प्रहरी नियन्त्रणमा। शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा आवश्यकता देखिएपछि नियन्त्रणमा लिइयो। अहिले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदी नेपाल भ्रमणमा रहेका बेला कालो झण्डा देखाउने तथा विरोध प्रदर्शन गर्न सक्ने सम्भावना रहेको भनी निगरानीमा। चालु आर्थिक वर्षको 4 महिनाको राजस्व संकलन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 17% वृद्धि। चालु आर्थिक वर्षको 4 महिनामा 3 खर्ब 23 अर्ब 24 करोड रुपैयाँ राजस्व संकलन। शेयर बजार परिसूचक नेप्से आज 31.31 अङ्कले घटेर 2680.44 बिन्दु कायम। 314वटा कम्पनीका 1 करोड 84 लाख किता सेयर 8 अर्ब 25 करोड रुपैयाँमा किनबेच। सुनको मूल्य बिहिबार पनि बढ्यो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बिहिबार सुनको मूल्य प्रति तोला 1000 रुपैयाँले बढेर 1,64,000 रुपैयाँ कायम। चाँदीको भाव भने स्थिर। नेपाली अन्डर-19 क्रिकेट टिमले जित्यो कर्नाटक विरुद्धको सिरिज। बिहिबार टियु क्रिकेट मैदानमा सम्पन्न सिरिजको अन्तिम खेलमा नेपालले कर्नाटकलाई 7 विकेटले पराजित गर्दै सिरिज 3-2 ले जित्यो। अब नेपाली अन्डर-19 नेपाली टिमले नोभेम्बर 29 देखि डिसेम्बर 8 सम्म हुने अन्डर-19 एसिया कप खेल्ने। साफ अन्डर-20 महिला च्याम्पियनसिपको आगामी संस्करण बंगलादेशमा आयोजना हुने। ढाकामा हुने प्रतियोगिता आगामी माघ 11 गतेदेखि फागुन 7 गतेसम्म चल्ने। साफ पुरुष अन्डर-19 च्याम्पियनसिप 2082 सालको कार्तिक 19 देखि 29 गतेसम्म भारतमा हुने। नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारणका लागि भारतीय टिभी च्यानल स्टार स्पोर्ट्ससँग गरेको सम्झौतालाई लिएर गम्भीर विवाद सृजना। क्लिन फिड सम्बन्धी कानून उल्लङ्घन गर्दै स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण गराउन लागेकोमा सरकारवालाहरूको आपत्ति, सम्झौता अवैधानिक रहेको ठहर। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र हमासका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी। आईसीसीको अधिकार क्षेत्रमाथि इजरायलको चुनौतीलाई खारेज गर्दै नेतान्याहु र गालन्टलाई वारेन्ट जारी। त्यस्तै हमासका नेता मोहम्मद देइफाका लागि पनि वारेन्ट जारी गरे पनि जुलाईमा गाजामा गरेको हवाई आक्रमणमा उनको मृत्यु। युक्रेनले पहिलो पटक बेलायती मिसाइल रुसमा प्रहार गर्यो। मिसाइल आवासीय क्षेत्रमा प्रहार गरे पनि क्षतिको विवरण भने आउन बाँकी। अमेरिकाले आफूले दिएको लामो दूरीको मिसाइल रुसी भागमा आक्रमण गर्न युक्रेनलाई सहमति दिएपछि बेलायतले पनि दिए अनुमति। युक्रेनको राजधानी किभमा ठूलो आक्रमण गर्ने भन्दै बन्द भएका विभिन्न देशका दूतावास अहिले खुल्ला। बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने अस्ट्रेलियाको तयारी। प्रतिबन्धमा एक्स, टिकटक, फेसबुक र इन्स्टाग्राम हुने। 17 पृष्ठको यो विधेयक अर्को हप्ता अस्ट्रेलियाको सिनेटमा पेश हुने सम्भावना।